सम्पूर्ण भाइ बहिनीलाई नमस्ते, शुभरात्रि भन्न चाहन्छु म। आज म सदा चाहिँ कक्षा 6को युनिट 6बाट force and motion भन्ने युनिटको अल the question answer चाहिँ मैले के गरेर आएको छु त भन्दाखेरि तपाईँको लागि बनाएर आएको छु। आशा छ हेरिदिनुहुन्छ, साथसाथै मलाई सपोर्ट गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। सबैले मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले। यस्तै यस्तै राम्रो खालका विद्यार्थीलाई आवश्यक भिडियोहरू म लिएर आउनेछु। अब यति भन्दै अब धेरै हामी कुरा पनि नगरौँ। अब हामी कक्षा 6को क्लास 6को फोर्स एन्ड मोसन भन्ने युनिटबाट चाहिँ question answer all the exercise चाहिँ म गर्न गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले हेरिदिनु होला। यदि तपाईँले नबुझेको छ भने, यदि बुझ्नु भएको छैन भने तपाईँले के गर्न सक्नुहुनेछ त भन्दाखेरि यो भिडियोको तल तपाईँहरूले कमेन्ट गरेर मैले यो बुझेन भन्न सक्नुहुनेछ, अथवा तपाईँलाई पढाउने टिचरहरूको अगाडि अथवा तपाईँहरूलाई पढाउने टिचरहरू समक्ष तपाईँले यो क्वेसन राख्न सक्नुहुनेछ है त। अब सुरु गरौँ है त आजको हाम्रो टपिक्स। हेर्नुहोस् त, आजको हाम्रो टपिक्सको नाम छ के छ भन्दाखेरि फोर्स एन्ड मोसन रहेको छ र हामी एक्सर्साइज गर्न गइरहेका छौँ। एक्सर्साइजमा के छ भन्दाखेरि fill in the appropriate suitable words in the blanks भनेको छ। दिएको ठाउँमा खाली ठाउँमा भर्नुहोस् भनेको छ। अब म नेपालीबाट हजुरहरूलाई एक्सप्लेन गर्दिनँ किनकि हजुरहरू बुझ्नुहुन्छ। यदि तपाईँहरूलाई केही प्रब्लम छ भने तपाईँहरूले हाम्रो युट्युब च्यानलको तल अथवा कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। अब हेर्नुहोस् त, तपाईँहरूलाई चुज के के दिएको छ भने force, motion, linear, Newton's, easy, simple machine दिएको छ। तपाईँले यो मध्ये तलको विकल्पमा चाहिँ के गर्नुहुन्छ त, खाली ठाउँमा चाहिँ भर्न सक्नुहुनेछ है त। अब ए नम्बर हेर्नु त, the state in which a body change its position with respect to its surrounding object in the state of भनेको छ। त्यहाँनिर मैले के भएको छ त मोसन। त्यसमा चाहिँ तपाईँले के राख्नुहोस् भन्दा चाहिँ motion. Motion is the right answer of the given places. Okay, now question बीमा के छ त भन्दाखेरि the factor that change the state of rest or motion of the body is called भनेको छ। त्यो कल त्यसपछि चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने चाहिँ त्यहाँ फिल इन the ब्ल्याङ्क्समा चाहिँ फोर्स राख्न सक्नुहुन्छ। Force is the right answer of the question number B. Okay, now question number C. Question number C says that the SI units of force is dash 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 छ। The SI units of force is Newton. We know that the SI unit of force is Newton. We have already what read it, yeah. Okay, now question number के छ त भन्दाखेरि D, dash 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 थियो is to be use to bring the state of motion थियो। त्यसमा चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ भने क्वेसन नम्बर डीमा चाहिँ क्वेसन नम्बर डीको राइट एन्सर चाहिँ के हुन्छ त simple machine. Simple machine is to be use to bring the state of motion. Now similarly question number E, the motion of the bullet fire from a gun is के छ त भन्दा त्यहाँनिर अघि हाम्रो अप्सन चुज गर्दा त्यहाँनिर हामी के लेख्न सक्छौँ भन्दाखेरि linear. The motion of the bullet fire from a gun is linear. Now question number D, then E, F, a simple machine makes our work dash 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 and faster थियो। तपाईँले त्यहाँ फिल इन the ब्ल्याङ्क्समा के भन्न सक्नुहुन्छ भने इजी। सिम्पल मेसिनले हाम्रो काम चाहिँ के गर्न सक्छ भन्छ है, इजी एन्ड फास्टर गर्न चाहिँ हेल्प गर्छ है। Now write the difference between भनेको छ क्वेसन नम्बर टूमा। हामीले अहिले पहिले हेरिसकेका छौँ। डिफ्रेन्स बिट्विन चाहिँ के के छ भने linear motion and rectilinear motion छ। Then के छ त भन्दाखेरि रेस्ट एन्ड मोसन छ। मैले यसको पनि गर्दैछु, भाइ बहिनी हेर्नु होला। अब पहिला सुरुमा क्वेसन नम्बर टूको एको गरिरहेको छु, हेर्नुहोस् त। The difference between linear and rectilinear motion are given below भनेर छ। मैले टेबल बनाएको छु। लिनियर मोसन रेक्टिलिनियर मोसनमा छ। हामीले बुकमा पनि छ, बुकमा भाइ बहिनीले राम्रोसँग हेर्नु भने बुकमै छ है त। हेर्नुहोस् त, मोसन अफ the फर्स्टमा लाइनियर मोसन हेर्नु त। Motion of the body moving along the straight line is called linear motion. Then rectilinear मोसनमा चाहिँ के छ त भन्दाखेरि the motion of the body in which is change the direction instead of the moving in a straight line is called rectilinear motion. Then linear motion example हेर्नुहोस् त। Some example of linear motion are vehicles moving in a straight line, motion of the rolling ball in a plane wheel and the motion of the bullet fire from a gun. Then rectilinear मोसनको इक्जाम्पलमा के छ त भन्दाखेरि some example of rectilinear motion are vehicles moving a curve round path and the motion of the needle of the watch. Now question number बीमा, डिफ्रेन्ट बिट्विन क्वेसन नम्बर बीमा के छ? रेस्ट एन्ड मोसन छ। रेस्ट एन्ड मोसनको पनि हामीले बुकको फर्स्ट पेजमा यसको एन्सर त तपाईँले हेरिसक्नु भएको छ। र त्यसमा चाहिँ के छ त भन्दाखेरि हेर्नुहोस् त, the difference between rest and motion are given below भनेर लेख्नु। त्यसो गर्दाखेरि तपाईँहरूको चाहिँ के छ भन्दाखेरि लेखेको तपाईँहरूको राम्रो हुन जान्छ है। यसरी लेख्दाखेरि तपाईँको ठ्याक्क मार्क्स पनि एकदम राम्रोसँग आउँछ। Now rest and मोसनको मैले के चाहिँ लेखेको छ भने बुकमै छ है त भाइ बहिनीहरू, एकचोटि राम्रोसँग हेर्नु, बुकको फर्स्ट पेजमै छ। That to rest and मोसनको के छ डिफ्रेन्ट बिट्विन। अब रेस्टमा के लेखेको छु त भन्दाखेरि मैले the state of a body in which it's not changing its position with respect to its surrounding object is called the state of rest. State of rest and rest, both terms are same. तिनीहरू भनेको दुइटै के भन्छ सेम हो। त्यही कारण रेस्ट र स्टेट अफ रेस्टमा केही पनि छैन है भाइ बहिनीहरू, त्यही कारणले यसमा नझुकिनु होला। Then मोसनमा चाहिँ the state of a body in which it keeps on changing its position with respect to its surrounding object is called the state of motion. अब पहिला सुरुमा हामीले के लेख्नु पर्यो भन्दाखेरि डिफ्रेन्ट बिट्विनमा पहिला सुरुमा जहिले पनि हामीले के लेख्नुपर्छ भने सकेसम्म चाहिँ त्यसको के गर्नुपर्छ त भन्दाखेरि त्यसको हामीले सकेसम्म डिफिनेसन लेख्नुपर्छ है त। Then सेकेन्डमा चाहिँ सकेसम्म हामीले चाहिँ सकेसम्म अर्को पोइन्ट छ भने लेख्ने, नत्र अदरवाइज हामीले सेकेन्डमा चाहिँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि त्यसको चाहिँ हामीले इक्जाम्पल लेख्न सक्छौँ। रेस्टको इक्जाम्पल हेर्नुहोस् त, some example of rest are given are sorry त्यहाँनिर मैले अलिकति मिस्टेक लेखेको छु। Are given are भनेर त्यसमा के लेख्न सक्नुहुन्छ भने तपाईँले chair, a bench and desk in the room भनेर लेख्न सक्नुहुन्छ। क्लासरुमको लेख्दा पनि हुन्छ, अनि के अरे हामी सिटिङ रुम, बैठक रुम, त्यो समथिङको लेख्दा नि हुन्छ है त। त्यसरी क्वेसन मोसनको इक्जाम्पल छ। Some example of motion are flowing water, a flying birds, a moving vehicles in a walking man, मान्छेहरू हिँडेको यताउता के त भन्दाखेरि तपाईँले मोसनको इक्जाम्पल लेख्न सक्नुहुनेछ। तपाईँलाई मैले भनेको छु रेस्टको 2 नम्बरमा हेर्नुहोस् त, some example of rest are भनेर त्यसपछि एबिएलई भनेको छ, एबिएलईलाई काट्नु ल। मैले त्यहाँनिर कसरी लेखेँ, मैले मिस्टेक भएको छ, त्यही कारणले त्यहाँनिर चाहिँ काट्नु होला। अब हेर्नु त क्वेसन नम्बर 3मा के भन्छ, एन्सर the following question छ। अब एन्सर the following क्वेसनको अब हामी एन्सर the following question पनि गर्नुतिर लागौँ है त। अब हेर्नुहोस् त क्वेसन नम्बरमा के छ भन्दाखेरि क्वेसन नम्बर के छ भने how are rest and motion are related terms, write with an example of each भनेको छ। अब हामीले यसरी लेख्न सक्छौँ, motion and rest are relatives because moment and rest, because momentum, so मोमेन्टममा तपाईँले के राख्न सक्नुहुन्छ नि, motion and rest depend on the person gaze. For example, man is sitting in a park near a bus park. Another man is boarded the bus to travel by bus. When the bus starts moving, the man sitting in the park sees the man on the bus moving. The person in the bus sees the person in the park walking away. But both feel that they are at rest for themselves भनेर तपाईँले लेख्न सक्नुहुन्छ अथवा यसको एन्सर तपाईँले आफैले मिलाएर पनि लेख्न सक्नुहुनेछ है त। Then question number बीमा हेर्नुहोस् त, डिफाइन फोर्स भनेर चाहिँ यो त बुकमा एकदम इजी तरिकाले छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी लेखेको छ बुकमा, the external agent that change or tends to change the stage of rest or motion of the body is called भन्ने फोर्स भनेर लेखेको छ। तपाईँले यसरी लेख्न सक्नुहुनेछ। त्यसै गरी क्वेसन नम्बर सीमा छ, list out the effect of force भनेर छ। इफेक्ट अफ फोर्स तपाईँको बुकमा दिएको छ, 6वटा छ। That is के तिनीहरू के के हुनसक्छ भन्दाखेरि the effect of force are given below गरेर लेख्नुहोस्। अनि एमा लेखेको छ a force produce motion in a resting object, then a force bring a moving object in the state of rest, a force change the velocity of moving object, a force change the direction of moving object, force changes the shape of an object. Then F number के छ भन्दा a force change the size of an object. तपाईँहरूले यो फोर्सको इफेक्ट चाहिँ एकदम इम्पोर्टेन्ट पनि छ, त्यो इक्जाममा नि आउन सक्छ, त्यही कारण त्यसलाई अलिकति ख्याल गर्नु र डिफाइन फोर्स पनि, त्यो फोर्स पनि तपाईँले 9 10सम्म पढ्नुपर्ने हुन्छ। त्यही कारणले फोर्सको पनि के गर्नुहोस् त डेफिनेसन चाहिँ अलिकति दिमागमा याद गर्नुहोला है त। अब हामी क्वेसन नम्बर केमा जान्छ त भन्दाखेरि डीमा जान्छौँ। What is transformation of force, write the example भनेको छ। फोर्स ट्रान्सफर्मेसन भनेको के हो त्यसको इक्जाम्पल लेख्नु भनेको छ। हेर्नुहोस् त, the act of moving a force from one place to another is called transformation, transfer force भनेको छ। ट्रान्सफर्मेसन लेख्नुहोस् त्यसमा चाहिँ। We transfer force in many tasks in daily life. For example, when we start digging a field, we digger the force we apply to the bit of digger in transfer to the digging Part of the digger and the field is dug भनेर भनेको छ। तपाईँले यही लेख्नु पनि हुन्छ अथवा आफैले मिलाइ लेख्नुहुन्छ। What is transformation फोर्समा चाहिँ तपाईँले त्यही मिलाएर लेख्नुहोस् है। The act of moving up force from one place to another is called transformation of force भनेर ट्रान्सफर लेखेको छु मैले, त्यहाँ ट्रान्सफर्मेसन अफ लेख्नुहोस् है तपाईँहरूले। ल, त्यसै गरी इ नम्बरमा हेर्नुहोस् त, Among the motion of the object that you have seen, classify them linear and rectilinear motion भनेको छ। अब त्यसको एन्सर के गर्न सकिन्छ भन्दाखेरि, among the motion of object that I have seen, linear and curvilinear motion. Curvilinear motion, अब रेक्टिलिनियर मोसनलाई कर्भिलिनियर मोसन पनि भन्न सकिन्छ। त्यही कारण त्यहाँनिर कर्भिलिनियरको लिनियर मोसनको ठाउँमा चाहिँ तपाईँहरूले रेक्टिलिनियर मोसन राख्नु पनि हुन्छ है। Among the motion of object that I have seen, linear and त्यसलाई चाहिँ rectilinear motion are as follows भनेर लिनियर मोसनमा चाहिँ के छ त भन्दाखेरि a vehicle moving on the straight road, the movement of the object falling from height भनेको छ। अनि कर्भिलिनियर मोसन हेर्नु त, a car moving on the curved path, a rotating clock hand, अनि नेक्स्टमा छ a flying butterfly etcetera, that are the example of curvilinear अथवा रेक्टिलिनियर मोसन। अब एफमा छ a force can change the state of body, justify the statement with example भनेको छ। तपाईँले यसलाई पनि मिलाएर लेख्न सक्नुहुनेछ। हेर्नु त, अब मैले के लेखेको छ, pressing an air filled balloon change its shape, pressing the paper of plastic bag with your hands will also change its shape, blowing up balloon change its shape, when the paper is crumpled, the size of bag changes from this activity, it can be confirmed that the force change the state of body भनेर लेखेको छु। यसलाई तपाईँहरूले आफैले पनि मिलाएर लेख्न सक्नुहुनेछ है त। त्यसै गरी हेर्नुहोस् त, क्वेसन नम्बर जीमा write the example of tools that transfer the force. Force transfer गर्ने थुप्रै वस्तुहरू छन्, त्यो मध्ये के के लेखेको छ त भन्दाखेरि मैले हेर्नुहोस् त, the force can be transfer with sickle, hoe, axe, rake, spade for example भनेर अब त्यो तपाईँहरूले जे पनि त्यो बाहेक अरू पनि लेख्न सक्नुहुनेछ। Write the example of tools that can transfer the force भनेर छ। त्यो बाहेक अरू पनि बस्छ, जे प्रायः जसो बस के भन्छ नि, सिम्पल मेसिनले चाहिँ के गर्छ त भन्दाखेरि फोर्सलाई चाहिँ के भन्छ, ट्रान्सफर गरिरहेको हुन्छ है त। अब how can the force can be measure by using spring balance, explain with suitable figure भनेको छ। मैले त्यो चित्र बनाएको छु, हेर्नु त, कैँचीलाई चाहिँ केले त स्प्रिङ ब्यालेन्स उचालेको छ। अब के गर्न सक्छ भने त hanging a spring balance, then tie the object which is to be measured on the bow scale with the thread and hang it's on the tip of the spring of the scale and note how much the bow scale, so it in this way measure of the force can be measured भनेको छ। हामीले यसरी चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि वस्तुलाई चाहिँ मेजर गर्न सक्छौँ भनेर भनेको छ। भाइ बहिनीले एउटा कुरा मैले के भन्दैछु भने यदि तपाईँलाई नेपालीबाट यसको अलिकति एक्सप्लेन गर्न मैले एक्सप्लेन गर्नुपर्ने छ भने नि तपाईँहरूले के गर्नु सक्छ भने चाहिँ we need to explain sir भनेर चाहिँ तपाईँले के गर्नु सक्छ भन्नुपर्छ भने तपाईँले कमेन्ट गरिदिनु होला है त। सम्पूर्ण भाइ बहिनीले है, तपाईँहरूलाई कमेन्ट छ नि एक्सप्लेन प्लिज भनेर पनि गर्न सक्नुहुन्छ, म त्यसलाई नेपालीबाट नै एक्सप्लेन गरिदिन्छु है त। त्यसै गरी हाम्रो एचपछि आई नम्बरमा के छ भने how does transformation force take place while using broom in your home, explain भनेको छ। अब त्यसो when we start clean the garbage in the house with the scraper, the force applied to the scraper blades is transferred to extension part of the scraper and we can increase the garbage in our house भनेर यसलाई चाहिँ अब तपाईँले आफैले मिलाएर लेख्नु पनि हुन्छ। अब आएपछि जेमा के छ, what is simple machine. Simple मेसिनको के भन्छ डिफिनेसन बुकमा एकदम राम्रोसँग दिएको छ, हेर्नुहोस् त। The device having simple structure which are used to perform any work easily, speedily and conveniently are called simple machine भनेर दिएको छ। तपाईँले यसलाई मिलाएर ट्याक्क लेखिदिनुहोस्, यही लेख्नु सकेसम्म यसको चाहिँ डिफिनेसन तपाईँलाई सजिलो पनि छ है त। त्यसै गरी write the main application of simple machine भनेर चाहिँ त्यो बुकमै दिएको छ, हेर्नुहोस् त। एप्लिकेसन के के छ भन्दा चाहिँ the main application of simple machine are given below गर्नुहोस्। A heavy load can be lift by using less effort, more work can be done in less time and effort can be use conveniently भनेर लेख्नुहोस्। यति लेख्यो, त्यो बुकमै छ। यो पनि तपाईँलाई इम्पोर्टेन्ट हुनसक्छ है त। What is simple machine पनि इम्पोर्टेन्ट हुन्छ, write the main application of simple machine पनि इम्पोर्टेन्ट हुनसक्छ है त। त्यसै गरी what are the reason behind using pulley to pull water from deep well, how does it help to perform the work well, explain भनेको छ। यसलाई आफैले आफ्नै भाषाबाट लेख्नुहुन्छ अथवा मैले लेखेको भाषाबाट लेख्नुहुन्छ। A pulley is used to move a load downwards where the drawn water from the deep well. When using a pulley, the pulley changes the direction of the force because of the convenient. You can easily draw water from the well even with less force भनेको छ। यसरी लेख्नु भयो भने हुन्छ। Draw the Clean diagram of pulling simple machine भनेर दिएको छ। अब यो सिम्पल मेसिनको चाहिँ तपाईँले के गर्नुपर्छ, चित्र बनाउँछ। स्पेडको भनेको छ। स्पेडको चित्र कस्तो हुन्छ त? स्पेड अलिकति राम्रोसँग देख्नु होला तपाईँले, यसो राम्रोसँग हेर्नु ल। स्पेड भनेको थाहा छ नि होइन तपाईँलाई? त्यसपछि के त भन्दाखेरि सिजर, सिजरको पनि ड्रइङ यसरी दिएको छ। सिजरको ड्रइङ हेर्नुहोस्। त्यसै गरी अर्को के छ त भन्दाखेरि पुली, पुलीको ड्रइङ यस्तो छ, हेर्नु त। यसरी बनाउनुहोस्, ट्राई गर्नुहोस् है। अनिखेरि अर्को के छ त भन्दाखेरि हाम्रो खुकुरी छ। खुकुरीले के गर्न सक्छ भन्दाखेरि खुकुरीको ड्रइङ यस्तो छ। हामीले यसरी गर्न सक्छौँ। ल भाइ बहिनीलाई म के भन्न चाहन्छु भने अहिलेको लागि तपाईँहरूको लागि इम्पोर्टेन्ट के छ त भन्दाखेरि यसमा चाहिँ यो लेसनमा चाहिँ फेरि हामी हल्का हल्का अगाडि जाउँ। यो इम्पोर्टेन्ट के के छ त इम्पोर्टेन्टमा हेर्नुहोस् है त। यसमा इम्पोर्टेन्ट भनेको चाहिँ अलिकति यो क्वेसन एन्सरमा चाहिँ यो डिफ्रेन्ट बिट्विन चाहिँ दुइटै इम्पोर्टेन्ट छ। लिनियर मोसन, रेक्टिलिनियर मोसन इम्पोर्टेन्ट छ होइन। अनि अर्को के छ त भन्दाखेरि रेस्ट एन्ड मोसन पनि इम्पोर्टेन्ट छ, यो पनि हेर्नु होइन। क्वेसन एन्सरमा चाहिँ इम्पोर्टेन्ट भन्छ के छ त भन्दाखेरि यो डिफाइन फोर्स, अनि फोर्सको युनिट के हो, अनिखेरि वेट छ, वेटको युनिट के हो त्यो बुकमा छ। अनिखेरि इफेक्ट अफ फोर्स, यो पनि इम्पोर्टेन्ट हुनसक्छ, यो पनि हेर्नुहोस्। अनि अर्को के छ त भन्दाखेरि भाइ बहिनीहरूको लागि इक्जाममा आउने भनेको ट्रान्सफर्मेसन अफ फोर्स भनेको के हो, विथ इक्जाम्पल पनि आउन सक्छ। अनिखेरि यो अलिकति दिमाग लगाएर आफैले गर्ने कुरा छ, आफैले मिलाएर लेख्न सक्नुहुन्छ, त्यो पनि एकदम सजिलै छ होइन। अनिखेरि अर्को के आउन सक्छ भन्दाखेरि चाहिँ यो चाहिँ अलिकति अब नआउने भन्ने कुरा त हुँदैन, सबै कुरा आउँछ, तर इम्पोर्टेन्ट कुरा चाहिँ कस्तो कस्तो हुनसक्छ भन्ने मैले तपाईँहरूलाई बताइरहेको छु। अब यहाँनिर अर्को पनि के छ त भन्दाखेरि इम्पोर्टेन्ट हेर्नुहोस् त, यहाँनिर सिम्पल मेसिन के हो त्यो इम्पोर्टेन्ट हुनसक्छ। अनिखेरि एप्लिकेसन अफ सिम्पल मेसिनको यिनीहरू हुनसक्छ। यो चाहिँ अलिकति ध्यान दिएर चाहिँ पढिदिनु होला है त भाइ बहिनी है। तपाईँको लागि के हुन्छ त भन्दाखेरि सजिलो हुन्छ। अनिखेरि अलिकति दिमाग लगाएर आफूले सोचेर आफैले सोचेर दिनुपर्ने खालको एन्सर चाहिँ तपाईँहरूले आफैले ट्राई गर्नु होला है त। हेर्नु त, यिनीहरूको ड्रइङहरू पनि यसो याद गर्नुहोस्। तपाईँले सिम्पल मेसिन भन्छ यिनीहरू नै बनाउनु पर्छ भन्ने छैन, अरूहरू पनि हुनसक्छ। ल भाइ बहिनीहरूलाई धन्यवाद, हेरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैले। यसै गरी अब दसैँपछि चाहिँ लगभग म क्लास 10को लागि मात्रै इम्पोर्टेन्ट म्याथ र साइन्सको चाहिँ विभिन्न कुराहरू, विभिन्न खालका इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु। त्यही कारण 10 क्लासमा पढ्ने भाइ बहिनीले सक्दो चाहिँ सब्सक्राइब, लाइक र सेयर चाहिँ गरिदिनु होला है त। हस्, thank you,